नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानल वे टु सक्सेसमा। म आरपी सृजन। आज मैले अलिकति पृथक तरिकाले प्रस्तुत गर्दैछु। एउटा सानो कथा, वास्तविक घटना प्रस्तुत गर्दैछु। यो घटना, यो लेख मैले लिएको हुँ उज्यालो अनलाइनबाट। उज्यालो अनलाइनको डिस्क्रिप्सन मैले तलपट्टि डिस्क्रिप्सनमा पनि राख्नेछु। साउदीबाट फर्किएकी उषाको वेदना, घर, कमाई र इज्जत सबै डुब्यो। लेख अथवा वास्तविकताको शीर्षक छ। श्रृङ्खला 3 भनिएको छ। योभन्दा पहिला आएका दुईटा श्रृङ्खलाहरू थिए, ती श्रृङ्खलाहरू पनि बिस्तारै प्रस्तुत गरौँला। यसको रेस्पोन्स कस्तो आउँछ त्यो हेरेर। लेख्नु भएको हो सन्जिता देवकोटाले उज्यालोको लागि। सुरु गरौँ। विदेश त सपनामा पनि देख्न नपरोस्। परदेशको कुरा गर्न साथ सुनसरीको एउटा पुरानो नगरपालिकामा बसोबास गर्ने उषा, नाम परिवर्तन, को अनुहारमा आक्रोशका धर्का देखिन्छन्। साउदी अरेबिया र कुवेतमा 2 वर्षसम्म घरेलु कामदारले भोग्न नपर्ने सबै खाले दुःख सहेर फर्किएकी उषालाई हिजो आज विदेश भन्ने शब्द सुन्न पनि मन लाग्दैन। विदेश गएर फर्किएकै कारण श्रीमान र छिमेकीले गर्ने व्यवहारले परदेशमा भोगेका दुःख सधैँ बल्झाइरहन्छ। ऋणमा डुबेको घर उकास्न परदेशिएकी उषालाई आफ्नै जीवन डुबाएर फर्किएछु भनेर अहिले पछुतो लाग्छ। उनको व्यथा उनकै शब्दमा। 2065 सालको कुरा हो। घर धितो राखेर श्रीमानलाई काम गर्न मलेसिया पठाए, तर 7 महिनापछि उहाँ रित्तो हात घर फर्किनुभयो। अब ऋण कसरी तिर्ने, मलाई साह्रै अप्ठ्यारो पर्यो। त्यसै बेला विदेश गएर फर्किएकी नन्दीले विदेशमा काम र कमाई राम्रो हुन्छ, ऋण तिर्न पनि सकिन्छ भनेर सुनाइन्। मलाई जसरी पनि घर उकास्नु थियो, त्यसैले अब आफै विदेश जाने निर्णय गरेँ। परिवारबाट कहिल्यै नटाढिएकी मलाई घर र केटाकेटी छान्न निकै गाह्रो भइरहेको थियो। बिहानै उठेँ, लुगा पोको पारेँ, सुतिरहेकी छोरी उठेर चल्न थाली। मलाई त्यो दिन सम्झिँदा अझै पनि भक्कानो फुट्छ। आमा कहाँ जाने, किन सबै लुगा बोकेको? छोरी छेउमा बसेर अनगिन्ती प्रश्न सोधिरहेकी थिए। छोरीका प्रश्नले मेरो मन झन भक्कानियो। बाहिर जाँदा लगाउने लुगा पोको पारेर म घरबाट निस्किएँ। छोरी म पनि सँगै जाने भन्दै रुँदै थिए। फरिया समातेर झुन्डिए। रुँदै हिँड्न पनि मिलेन। आँखा चिम्म पारेर आँसु दबाएँ। छोरीको हात फरियाबाट फुत्काएर फटाफट हिँडेँ। छोरी रोएको पर पुग्दासम्म पनि सुनिरहेको थियो। मन थाम्न मलाई त्यति बेला निकै गाह्रो भयो। दलाल इटहरीमा पर्खिरहेका थिए। म जसरी विदेश जान हिँडेका अरू पनि 10 जना भन्दा धेरै रहेछन्। हामी सबै इटहरीबाट पूर्व लाग्यौँ। हामी सबैलाई त्यो दिन सिलगढी पुर्याए। मलाई भारतको बाटो हुँदै विदेश जाने कुरा पनि थाहा थिएन। सिलगढीमा हामी जस्तै विदेश हिँडेका अरू 50 जनाभन्दा धेरै महिला पर्खेर बसिरहेका थिए। दलालले कसरी सीमा पार गराए पत्तो पाइएन। सिलगढीबाट हामीलाई दिल्ली लगियो। त्यहाँ 13 दिन बसेपछि दिल्लीबाट कुवेत पठाए। रात परेपछि लगे। उज्यालो नहुँदै विमान कुवेत पुग्यो। कुवेतको विमानस्थलमा देख्दै डर लाग्ने कालो मोटो मान्छे लिन आएको थियो। उसले नेपाली नै भएको ठाउँमा पुर्यायो। त्यहाँ अझै धेरै नेपाली महिलाहरू थिए। मलाई देख्न साथ सबैको मुखबाट एउटै आवाज निस्कियो, यो नर्कमा किन आएकी तिमी? म त छक्क परेँ। सबैजनाको अनुहार मलिन थियो। म पनि आत्तिएँ। एउटै कोठामा धेरैजना, त्यो देखेपछि जिउभरिका रौँ ठाडा भए। म थचक्क बसेँ। बेकार आएछु जस्तो लाग्यो। म 4 दिन त्यो कोठामा बस्दा दिनहुँ नयाँ मान्छे आउने जाने क्रम चलिरहन्थ्यो। मलाई पनि 4 दिनको दिन एउटा अरबीले लगे। घर लग्नु अघि नै बजार लगेर नयाँ लुगाफाटा पनि किनिदिए। उसले किनिदिएका लुगा उसले मलाई सबै नौलो लाग्यो। त्यहाँ त घर मात्र होइन, मानिस र तिनका व्यवहार पनि उस्तै अचम्म लाग्दा। ओहो, म त तिनीहरूलाई देखेर त्यसै आत्तिएँ। लगेको घरमा घरकै काम गर्नुपर्ने, जति काम गरे पनि गाली मात्र गरे जस्तो लाग्ने। के भन्थ्यो भाषा बुझिँदैन थियो। तर विदेशमा त भुइँ पुछ्ने काम पनि कति गाह्रो हुने रहेछ। झन् नुन मात्र हालेर हाम्रो गाउँघरको कुँडो जस्तो भात पकाउन त मलाई धेरै दिनसम्म आउँदो पनि आएन। काम नजानेपछि मालिकले साह्रै गाली गरे, पिटे पनि। पछि भाषा बुझ्दा पो थाहा भयो, उनीहरूले कुकुर्नी खान नपाएर आएकी भनेर गाली गरेका रहेछन्। मैले कुवेतमा काम गर्न पनि सकिनँ। त्यहाँका नेपाली दलाललाई काम गर्न सक्दिनँ भने। कुवेतमा 6 महिना काम गरेँ, तर तलब पाइनँ।
पछि उनीहरूले मलाई कुवेतको साहुको आफन्तकोमा साउदी पठाए। साउदीको त झन् के कुरा गर्नु र, छ्या। त्यहाँ लोग्ने मान्छेले गर्ने व्यवहार सम्झाउँदा त मलाई विदेश त सपनामा पनि जान नपरोस् भन्ने लाग्छ। साहुका 4 छोरा र 3 छोरी थिए। घरको काम म आफै सबै गर्थेँ। साहुनीले माया गर्थिन् अनि विश्वास पनि। तर साहु र जेठो छोराले त भनि नसक्नुका व्यवहार गरे। साहुनी घरमा नहुँदा ज्यान जोगाउनै मुस्किल पर्थ्यो। नुर ताल अर्थात् नुर यता आऊ भन्थे। नजिक नगई सुख थिएन। साहुको छेउमा गएपछि शारीरिक सम्पर्क गर्न खोज्थे। बाउ मात्र होइन, छोरो पनि त्यस्तै व्यवहार गर्ने। मोबाइलमा कस्ता कस्ता फोटो देखाउँथे अनि नजिकै बोलाउने गर्थे। मैले बेलुकी सबै साउनीलाई सुनाउँथेँ। उसले बुढो र छोरालाई गाली गर्थे। साउनी असल भएकै कारण मैले त्यो घरमा 2 वर्ष काम गरेँ। साउनीले नजोगाएको भए त म बाँचेर आउँथेँ जस्तो पनि मलाई लाग्दैन। घरका लोग्ने मान्छेले मात्र होइन, वरिपरिका लोग्ने मान्छेले पनि त्यस्तै व्यवहार गर्थे। शारीरिक सम्पर्क राखे लाखौँ रकम दिन्छु भनेर लोभ देखाउँथे। मैले काम गर्ने घर नजिकै प्रहरी चौकी थियो। त्यही काम गर्ने एकजना लोग्ने मान्छे पनि भात दिने बहाना बनाएर घरमा आउँथ्यो अनि के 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 भन्थ्यो, दुर्व्यवहार गर्न खोज्थ्यो। तर साउनी भने साह्रै जाति थिइन्, साथी जस्तै थिइन्। मलाई रमजानको बेला 1.5 तोलाको सुनको सिक्री पनि किनिदिएकी थिइन्। तिनै साउनीको विश्वास जितेर श्रीमान सिकिस्तै बिरामी छन् भन्ने बहाना बनाएर म नेपाल फर्किएँ। घर फर्किँदा परिवार विस्थापित भइसकेको थियो। तर त्यत्रो दुःख गरेर 2068 सालमा म घर फर्किँदा आफ्नो परिवार विस्थापित भइसकेको थियो। साहुले घर आफ्नो नाममा गरिसकेका थिए। श्रीमान र छोरीहरू घर नजिकै दुईटा कोठा भाडामा लिएर बसेका रहेछन्। आफ्नो घर हेरेँ, आँगनभरि दुबो थियो। त्यो देखेपछि मन सम्हाल्न सकिनँ। 3 महिनाको तलब श्रीमानलाई ऋणतिर भनेर पठाएकी थिएँ। तर श्रीमानको रक्सी खाने बानी, मैले पठाएको रकम रक्सी पिएर सकेछन्। त्यो थाहा पाएपछि मैले पैसा पठाउन छाडिदिएँ। आउँदा 2 लाख रुपियाँ लिएर आएकी थिएँ, तर त्यतिले घर फिर्ता भएन। लोग्नेको रक्सी पिउने बानी सुध्रिएको थिएन। 2 छोरी ठुला भएका थिए। श्रीमानलाई विदेशमा पठाउँदा बन्धक राखेको घर उकास्न आफू परदेश गएँ। त्यत्रो हन्डर खाएँ, तर न घर उकास्न सकेँ न पति नै सुध्रिए। घर गुमाउनु पर्दा ज्यादै दुःख लाग्यो। कमाएर ल्याएको 2 लाख फेरि पनि श्रीमानलाई नै दिएँ। 3 वर्ष मुद्दतीमा राखिदिनु भनेकै थिएँ, तर त्यो रकम पनि अहिले त उनले रक्सीसँगै खाइसकेछन्। विदेशबाट फर्केपछि यतै केही गर्छु भनेर स्कुलमा क्यान्टिन खोलेँ, तर क्यान्टिन साँझसम्म चलाएर कहिलेकाहीँ घर फर्किन अलिक ढिला हुन्थ्यो। यस्तो बेला आफ्नै लोग्नेले अनेकौँ आरोप लगाउन थाले। त्यसपछि मैले क्यान्टिन चलाउन पनि छाडिदिएँ। त्यसपछि कोठा अघिल्तिर 25,000 रुपियाँमा पसल किनेर चिया नास्ता बेच्न सुरु गरेँ। चिया नास्ताको पसल त चल्न थाल्यो, तर पसलमा मान्छेको आवाजावत बढेपछि बुढाले फेरि पनि वचन लाउन थाले। तथानाम गाली गरेर रातभर सुत्न दिएनन्। त्यसपछि त्यो काम पनि छोडेर हिजो आज किराना पसल खोलेकी छु। विदेश जानुभन्दा अघि हरेक दिन म 3 ठाउँमा बचत गर्थेँ। विदेश गएर आएकी भनेर गाउँलेले अनेक कुरा काट्छन्। सबैले गर्ने व्यवहारले मलाई हिजो आज दिगदार पारेको छ। विदेशमा काम गर्न जाँदा कमाई होला, घर उकासौँला र समाजमा इज्जत होला भन्ने लागेको थियो। तर विदेशबाट फर्केपछि अहिले मसित घर छैन, कमाई र इज्जत पनि छैन। अब हेरौँ के हुन्छ। जस्तो परे पनि भोग्नै पर्ने रहेछ। यो रियल स्टोरी सुनिदिनु भएकोमा यहाँलाई धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्ता स्टोरीहरू सेयर गर्नेछु, विशेषतः इन्सपायरिङ स्टोरी, दुःखको स्टोरी। उषाले खोलेको व्यापार, उषाले खोलेको पसल सफल होस्, मेरो र म जस्तै मान्छेहरूको तर्फबाट शुभकामना उनलाई र उनी जस्तै अनेकौँ महिलाहरूलाई जसले यो पीडा भोगेका छन्। अहिलेको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।